तपाईँ भर्सेस तपाईँको पार्टनर ओभरअलमा हेर्दा तपाईँ यहाँनिर कार्ड अनुसार चाहिँ अलिकता इमोसनल चाहिँ अहिले हालमा देखिएको छ है त। अब यहाँनिर राशिको हिसाबले कुरा गर्दाखेरि चाहिँ वाटर एलिमेन्ट्स र यहाँनिर फायर एलिमेन्ट्स एकदम स्ट्रङली यहाँ देखिएको छ। जस्तै वाटर एलिमेन्टमा मीन राशि, वृश्चिक राशि र के अरे कर्कट राशि अनि धनु राशि, एरिस पनि है, मेष राशि र अरू धेरै अरू राशि पनि छ जसमा चाहिँ अलिकति स्ट्रङ चाहिँ यहाँ देखेको यही नै हो है त। अब तपाईँको कुरा, तपाईँको विचार चाहिँ सम्बन्धमा लिएर के छ भन्दा तपाईँ अलिकति इमोसनल तरिकाले डिल गरिरहनु भएको छ होइन, अनि अलि इमोसनली एकदम हाई मेच्योर खालको, काइन्ड होइन, हार्टले रुल गर्ने खालको व्यक्तित्व तपाईँ, त्यस्तो खालको यहाँनिर तपाईँको विचार पनि अलिकति सम्बन्धमा इमोसनल तरिकाले अलिकता हुन्छ नि, अलि अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँको एकदम हाई छ कि तपाईँ अझै तपाईँको पार्टनरभन्दा पनि तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ लेभल यो सम्बन्धमा चाहिँ तपाईँ बढी चाहिँ एकदम बुझ्ने खालको या चाहिँ अवस्थालाई चाहिँ बुझेको चाहिँ तपाईँको यहाँ देखेको छ है त। अब अलिक केही न केही कुराले गर्दाखेरि तपाईँको भावना अहिले एकदम एम्प्टिनेस, एक्लोपना, एकदम लोनलिनेस हुन्छ नि, त्यस्तो खालको फिल चाहिँ तपाईँ गरिरहनु भएको छ। तपाईँको कुनै अरूको कारणले गर्दा या कोही दुईजना बिचमा चाहिँ केही न केही चिज छ जसले चाहिँ ब्रेकडाउन भएको छ। जुन कनेक्सनको एउटा ब्रिज थियो नि, त्यो ब्रिज चाहिँ अहिले के छ भने भत्किएको अवस्था अलिकता छ कतै कतै है त। अब यो कारणले गर्दा तपाईँ के छ, इमोसनल हुनुहुन्छ एकदम धेरै नै, निन्द्रा नलागेको, इन्सोमेनिया, जसले गर्दा तपाईँलाई स्ट्रेस लेभल बढाएको, अनि यो कुनै अरू कारणले पनि हुनसक्छ है त। यहाँनिर दुईजनाको बिचमा चाहिँ केही अरू कारणले गर्दाखेरि तपाईँको चाहिँ अलिकति तपाईँलाई अलिक धोका, चिटिङ जस्तो, एक्लोपना अलि हाई नै यहाँनिर त्यस्तो यस्तै चिज चाहिँ तपाईँले फिल गरिरहनु भएको छ। अब अहिले चाहिँ के छ भन्दा तपाईँ कहीँ टाढा हुनुहुन्छ भने तपाईँ ट्राभल गरेर आउन सो एक्कासीको ट्राभल हुन्छ नि, एक्कासी प्लान नगरेको अल अफ सडन भएको त्यस्तो खालको चाहिँ ट्राभल तपाईँ गर्नुहुनेछ, त्यही देखेको छ यहाँनिर है। अब क्लियर कम्युनिकेसन गरौँ सम्बन्धमा होइन, तपाईँ टाढा कतै हुनुहुन्छ भने, डिस्टेन्समा हुनुहुन्छ भने नजिक आउने तपाईँको विचार एकदम छिटो, तपाईँ वेटिङमा अब ढिलो चाहिँ नगर्ने या चाहिँ ढिलो गर्ने अवस्थामा तपाईँ होल्ड ब्याक गरेर बस्ने अवस्थामा चाहिँ तपाईँ हुनुहुन्न। क्लियर कम्युनिकेसन गरेर केही न केही चाहिँ एकदम तुरुन्त एकदम स्विफ्ट तरिकाले चाहिँ तपाईँ एक्सन चाहिँ लिगम, अब म रुक्ने अवस्था चाहिँ छैन है त यहाँ। अब तपाईँको व्यक्तिको विचार चाहिँ सम्बन्धमा के छ भन्दा तपाईँको व्यक्तिको पनि पोजिटिभै छ, तर के छ भन्दा कहिलेकाहीँ चाहिँ आफ्नो सम्बन्धभन्दा अरू चिजमा बढी प्रायोरिटी हुन्छ, अरू चिज काम हुन्छ, के हुन्छ, कहिले कामले गर्दाखेरि या चाहिँ करियर हुनसक्छ होइन, यस्तो चिजले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ टाइम दिन नसकेको अवस्था छ है, अलिकता ग्याप जस्तो चाहिँ यहाँ छ। अब तपाईँ त हार्टले रुल गरेको मान्छे छ भने तपाईँको व्यक्ति चाहिँ अलिकता प्र्याक्टिकल माइन्ड हुन्छ नि, माइन्डले रुल गरेको, त्यही भएर कहिलेकाहीँ चाहिँ दुईजनाको बिचमा चाहिँ खटपट या चाहिँ कुरा या चाहिँ नमिलेको जस्तो या विचार नमिलेको जस्तो यहाँनिर देखेको छ है त। अब तपाईँ चाहिँ अलिक तपाईँको व्यक्ति चाहिँ अलिकता साइकिक खालको एकदम एनर्जेटिक, प्यासन हुन्छ नि, आफ्नो काम करियरलाई अलिकता बढी चाहिँ यहाँ प्राथमिकता दिएको कारणले गर्दा अलिकता ग्याप जस्तो यहाँ देखेछ। अब हुन त तपाईँको व्यक्तिको भावना पनि एकदम पोजिटिभै छ सम्बन्धलाई लिएर, कतै न कतै तपाईँको व्यक्ति चाहिँ एउटा फ्यामिली क्रिएसन गर्ने, फ्यामिली हुन्छ नि, एउटा फ्यामिली बनाऊ या चाहिँ एउटा आफ्नो इच्छा चाहिँ एकदम विस चाहिँ यो जुन इच्छा छ फ्यामिली बनाउने त्यो चाहिँ पुरा गरौँ भन्ने तपाईँको व्यक्तिको भावना पनि यही नै छ है। अब यहाँनिर तपाईँको व्यक्तिलाई यो सम्बन्ध चाहिँ कतै न कतै एकदम पास्ट लाइफ कनेक्सन जस्तो फिल हुने होइन, उहाँको पनि युनियन गरौँ, रियुनियन, यति छुटेको छ भने रियुनियन गरौँ होइन, युनियन गरौँ दुईजना, तपाईँ पनि तपाईँको व्यक्ति पनि यहाँनिर के छ भने एक्सन चाहिँ के लिन चाहनुहुन्छ भने दुईजना एकदम नजिक आउन चाहनुहुन्छ, दुईजना एक्सन लिन एकअर्काप्रति या सम्बन्धलाई अगाडि बढाउनलाई राम्रोसँग है त। त्यही नै छ। अब रियुनियन छ होइन, केही न केही अब सेपरेसन थियो भने फेरि युनाइट हुने, त्यस्तो खालको रिकन्साइल हुने त्यस्तो यहाँनिर देखेको छु है त। पास्ट लाइफको कुनै न कुनै पास्ट, फेरि पास्ट थियो भने त्यो फेरि फर्केर आउने त्यस्तो खालको देखेको छ। तपाईँको व्यक्तिको चाहना यही छ। अब यहाँनिर फ्युचरमा चाहिँ के छ, फ्युचरमा स्टेबिलिटी त छ, पोजिटिभ छ है, एकदम स्टेबिलिटी छ सम्बन्धमा अझै गहिरो तरिकाले अगाडि बढौँ राम्रोसँग, एउटा केही न केही अब एउटा हुन्छ नि सुरुवात थियो भने अब त्यसलाई अपग्रेड गरेर एउटा फ्यामिली क्रिएसन गरेर अलिकता कमिटमेन्टमा जाउँ होइन, स्ट्रङ कमिटमेन्ट गरौँ सम्बन्धमा, त्यही कमिटमेन्ट नै छ। तर यहाँनिर के छ, अलिकता ब्यालेन्स चाहिँ के बिग्रेको छ भन्दाखेरि तपाईँ त हार्टले rule, heart chakra activate भएपछि ऊ व्यक्ति अलिक काइन्ड हुन्छ, अलिकता फ्लेक्सिबल हुन्छ। अब तपाईँको व्यक्ति चाहिँ अलिक प्र्याक्टिकल खालको हुन्छ नि, अलिकता स्थिर खालको, प्र्याक्टिकल, अलिकता काम अरू चिजलाई चाहिँ बढी प्राथमिकता दिँदाखेरि चाहिँ यहाँनिर दुईजना बिचमा चाहिँ अलिकता कुरा विचार नमिलेको जस्तो देखिएको छ। अब यो के छ भन्दा फ्युचरमा आउने दिनमा त कमिटमेन्ट छ एकदम सम्बन्धमा, किनभने दुइटाको युनियन देखिएको छ। लास्टमा अहिले एक्सन दुईजनाले लिन चाहनुहुन्छ, त्यस कारणले गर्दा कमिटमेन्ट यहाँनिर दुईजनाकै छ, स्ट्रङ कमिटमेन्ट, जुन चाहिँ एउटा स्टेबल बनाऊँ, एउटा फ्यामिली क्रिएट गरौँ, राम्रोसँग अगाडि बढौँ भन्ने चाहिँ दुईजनाकै छ है। अब अलि यहाँनिर चाहिँ अब यो भन्दा भन्दै चाहिँ के छ भन्दाखेरि अलिकता एकको ऊर्जा फ्लेक्सिबल छ, अलिकता ऊ अलि अन्डरस्ट्यान्ड गर्छ होइन, किन भन्दाखेरि ऊ अलिक काइन्ड हुन्छ नि, अलिकता उसको ऊ चाहिँ अलिक फ्लेक्सिबल खालको इमोसनल हाई छ भने अर्को प्र्याक्टिकल भएको कारणले गर्दाखेरि अब यो तपाईँ दुईजनामा चाहिँ तपाईँ र तपाईँको पार्टनरमा चाहिँ कहीँ न कहीँ चाहिँ एउटाको ऊर्जाले अर्कोलाई चाहिँ अलिकता डोमिनेसन चाहिँ गर्न सक्छ क्या है। दुईजना बराबरी खालको छैन नि त। अनि त्यो डोमिनेट गर्दाखेरि के हुन्छ भने अब यहाँनिर एडभाइस चाहिँ तपाईँको यहाँनिर म्यासेज चाहिँ के छ भने इक्वल गिभ एन्ड टेक गर्नुहोस्। कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा सम्बन्धमा एकले चाहिँ हुन्छ हुन्छ भन्छ अनि अर्कोले चाहिँ त्यो हुन्छ नि अलिक बढी के भन्छ त्यसलाई, अब त्यो खालको हुँदाखेरि चाहिँ सबै ठिक हुन्छ क्या, राम्रो हुन्छ। अलिकता कहिलेकाहीँ नो भन्न थालेपछि चाहिँ के हुन्छ भने सम्बन्ध बिग्रिन्छ। हो, त्यस्तै खालको यहाँनिर चाहिँ त्यही अवस्था चाहिँ देखिएको छ। त्यही भएर इक्वल एडभाइस पनि यही छ कि इक्वल गिभ एन्ड टेक गर्नु जरुरी छ। सम्बन्ध भने सम्बन्ध नै हो होइन, कुनै करियरमा हाई होस् या कुनै क्लासको लेभलमा हाई होस् या चाहिँ कास्ट जेसुकै हाई होस् होइन, तर सम्बन्धमा त दुईजना आएपछि त त्यो व्यक्ति जति नै हाई भने इक्वल हो के, दुईजना बराबरी तरिकाले म चाहिँ मसँग सबै छ योसँग छैन भने त्यसरी जब इगो आउँछ नि, यहाँनिर इगो नै छ, एकजनाको एकदम हाई इगो छ, एकजना चाहिँ इमोसनल छ, त्यही भएर ब्यालेन्स बिग्रिन्छ है। अनि यहाँनिर 2 नम्बर आएको छ, 2 नम्बरले ब्यालेन्सको कुरा गर्छ। एडभाइस चाहिँ यही नै छ क्या, एकले चाहिँ एकदम इगो छ, हाई इगो छ, मसँग सबै छ, करियर पैसा हुन्छ नि सबै छ, अनि त्यही भएर नै यहाँनिर बिग्रिन्छ क्या चिज, कुरा बिग्रिने कारण त्यही नै देखिएको छ। त्यही भएर अब दुईजनाको एडभाइस चाहिँ ब्यालेन्स गर्नु छ, इक्वल गिभ एन्ड टेक गर्नुहोस् होला। पार्टनरसिपमा गर्दाखेरि दुईजना बराबरीले हुन्छ नि, इमोसन्स, लभ, केयर जब बराबरी गर्न थालेपछि त्यो त्यत्तिकै ब्यालेन्स भएर जान्छ क्या अगाडि है। Thank you so much.